दर्शकवृन्द, यदि मैले नेपाल बिस्तारै बिस्तारै ढुङ्गे युगमा प्रवेश गर्न खोज्दैछ भनेर भने के तपाईँ पत्याउनुहुन्छ? सायद धेरैजनाले यो कुरा पत्याउनुहुन्न। तर आजको यो छोटो भिडियो सामग्रीमा हामी नेपाल कसरी पछाडि फर्किँदैछ, सम्भवतः ढुङ्गे युगसम्मै पुग्ने तयारी गर्दैछ भन्ने विषयमा स्पष्ट पार्नेछौँ। आफै कल्पना गर्नुहोस् न दर्शकवृन्द, आजभोलि यहाँको दिन कसरी बित्छ? दिनको सबैभन्दा बढी समय कसरी बिताउनुहुन्छ? खबरहरू, सञ्चार सामग्रीहरू कसरी हेर्नुहुन्छ? के अहिले पनि तपाईँ टेलिभिजन अथवा पत्रपत्रिका अथवा रेडियोमै समाचारहरू सुन्दै हुनुहुन्छ? कि आफ्ना सञ्चार सामग्रीहरू, आफूलाई चाहिएको सञ्चार सामग्रीहरू सामाजिक सञ्जालबाट प्रयोग गर्दै हुनुहुन्छ? धेरैजनाको जवाफ रहनेछ, सामाजिक सञ्जालबाट नै अहिले सञ्चार सामग्रीहरू प्राप्त हुन्छ, समाचारहरू प्राप्त हुन्छ, जानकारीहरू प्राप्त हुन्छ। अन्य ठुला भनिएका, मेन स्ट्रिम भनिएका कर्पोरेट मिडियाले सार्वजनिक गर्नभन्दा अगाडि नै सोसल मिडियाले सजिलो र सहज रूपले समाचार र सञ्चार सामग्री दिने गर्छ। सायद तपाईँको जवाब यही हुन्छ। कल्पना गर्नुहोस् न, तपाईँले दैनिक रूपमा समाचार सुन्नको निम्ति, जानकारी लिनको निम्ति, आफ्ना परिवार आफन्तसँग कुराकानी गर्नको निम्ति प्रयोग गरिराखेको सामाजिक सञ्जाल सरकारले अचानक बन्द गरिदियो भने तपाईँको दिनचर्या कस्तो होला? पछिल्लो समय सरकारले त्यस्तै नीति ल्याउने तयारी गरेको छ। विशेष गरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जाल दर्ता नभए बन्द गरिने स्पष्ट पारेका छन्, त्यो पनि एक हप्ताभित्रमै। उनले यो खबर सामाजिक सञ्जाल बन्द गर्ने भनेर गरेको तथ्य अथवा एक हप्ता समय दिएको पनि निकै दिन बितिसक्यो। सम्भवतः अबको केही दिनमा नै सामाजिक सञ्जाल बन्द गर्ने तयारीमा सरकार लागेको छ। विशेष गरी सरकारले लामो समयदेखि फेसबुक लगायतका अन्य नेपालमा चलिराखेका फेसबुक, भाइबर, वाट्सएप लगायतका अन्य चर्चित सामग्रीहरू अथवा सूचनाका सामग्रीहरू प्रयोग हुने सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुन आउनको निम्ति तारन्तार पत्राचार गरिरहेको थियो। तर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता हुन चाहेन, किनभने उनीहरूले नेपालमा दर्ता हुन फाइदामन्द देखेनन्। नेपालमा दर्ता नभए पनि फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालको भारतमा समेत धेरैवटा प्रान्तहरूमा उनीहरूको सम्पर्क कार्यालय छ। तर नेपालमा भने उनीहरू दर्ता हुन चाहँदैनन्, किनभने नेपालको अस्थिर राजनीति, उनीहरूको निम्ति यहाँ शून्य बराबर रहेको व्यवसाय लगायतका कारणले उनीहरू यहाँ दर्ता हुन चाहँदैनन्। बरु उनीहरूले यहाँका कन्टेन्ट क्रिएटरहरूलाई विभिन्न ढङ्गबाट उनीहरूले उल्टो नै सहायता गरिराखेको छ। तर यति बेला सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरूलाई हामी बन्द गर्छौँ भनेर तयारी थालेका छन्। शुक्रबार मात्रै संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री गुरुङले मन्त्री परिषदले नै 7 दिनभित्र सामाजिक सञ्जाल दर्ताका लागि सार्वजनिक रूपमा आह्वान गरिसकेको भन्दै सरकारले तोकेको समयमा दर्ता नभए सामाजिक सञ्जाल बन्द गरिने बताएका छन्। विशेष गरी नेपालको मन्त्री परिषदले नै पटक पटक सामाजिक सञ्जाललाई दर्ता गर्नको निम्ति आह्वान गरिरहेको थियो। तर सामाजिक सञ्जालहरू, धेरैवटा सामाजिक सञ्जालहरूले यहाँसम्म कि युट्युब, फेसबुक लगायतका नेपालमा प्रमुख प्रयोग हुने सामाजिक सञ्जालहरू नै दर्ता भएका छैनन्। उनीहरूले नेपालमा दर्ता हुन समेत अस्वीकार गर्दै आइराखेका छन्। यसले गर्दा मन्त्री गुरुङ लगायतका नेपालको मन्त्री परिषदले यसलाई चुनौतीको रूपमा देखेको छ। नियमनको कमी भएको भन्दै विभिन्न बहाना देखाउँदै नेपालबाट हुने कमाईलाई बाहिर जान नदिनको निम्ति भन्दै यो नियम ल्याउन खोजिएको छ। तर अप्रत्यक्ष रूपमा जनताले र विश्लेषकहरूले के आरोप लगाइराखेका छन् भने यो नियमनमुखी भन्दा पनि नियन्त्रणमुखी ढङ्गबाट सरकार जान खोजेको। पछिल्लो समय सरकारको विरुद्धमा जति पनि आलोचनाहरू भएका छन्, आरोप प्रत्यारोप भएका छन् अथवा सरकारमा भएका अलोकप्रिय कुराहरूको सार्वजनिकीकरण पनि सामाजिक सञ्जालबाटै भइराखेको छ। सरकारमा भएका मन्त्री, प्रधानमन्त्री लगायतका अन्य कर्मचारीहरूको भ्रष्टाचार, अनियमितताका खबरहरू सामाजिक सञ्जालबाटै सार्वजनिक भएका छन्, त्यहीँबाट भाइरल हुन्छ र उनीहरूले गाली पनि त्यही ठाउँबाट खान्छ। त्यसकारण सम्भवतः धेरैजनाले यो आरोप लगाइराखेका छन्, सरकारले यो व्यावसायिक दृष्टिकोणले भन्दा पनि आफू विरुद्धमा उठेका आवाजहरूलाई तह लगाउनको निम्ति सामाजिक सञ्जाल बन्द गर्न खोजिएको हो भनेर धेरैजनाले भनिरहेका छन्। यदि सामाजिक सञ्जाल बन्द गर्ने हो भने अब बिस्तारै नेपाल ढुङ्गे युगतर्फ नै फर्कनेछ। अब संवादको निम्ति पहिले जस्तो प्रत्यक्ष रूपमा अनुहार हेरेर कुरा गर्ने भिडियो कल लगायतका अन्य सञ्चार सामग्रीहरू बन्द हुनेछन्। तपाई आफैले कल्पना गर्नुहोस् न, अहिले तपाईले दैनिक रूपमा आफ्नो विदेशमा अथवा विदेशमा रहेका आफन्त, छोराछोरी अथवा कुनै इष्टमित्रसँग भिडियो संवाद गर्नको निम्ति कुन एपहरू प्रयोग गर्नुहुन्छ? सम्भवतः धेरैजनाको म्यासेन्जर, वाट्सएप अथवा भाइबर, यिनै सामाजिक सञ्जालहरू प्रयोग गरिराख्नु भएको छ। तर सरकारले यी तीनै सामाजिक सञ्जाललाई बन्द गर्ने प्रयास गरिरहेको छ। यहाँसम्म कि फेसबुक, युट्युब लगायतका अन्य सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्ने र बन्द गर्ने तयारीमा सरकार लागेको छ। कल्पना गर्नुहोस् न, हरेक दिन सुत्न अघि आफ्ना छोरासँग प्रत्यक्ष रूपमा भिडियो कल गरिराखेको तपाईका छोराहरू अचानक त्यो सेवा बन्द भइदियो भने केही समय अगाडिसम्म विदेशमा कल गर्नको निम्ति धेरै महँगो रकम लाग्थ्यो। अहिले सामाजिक सञ्जालहरू भइसके पश्चात निशुल्क रूपमा कुरा गर्ने बानी परेको छ हाम्रो। घन्टौँ कुरा गर्न सहज भएको छ। आफ्ना मनका कुराहरू खोलेर कुरा गर्न सजिलो र सहज भएको छ। कल्पना गर्नुहोस् न, एक मिनट कल गर्दा नै मोटो रकम तिर्न पर्यो भने तपाईँले कति अप्ठ्यारो हुन्छ होला फोनबाट कुरा गर्न पर्दा, सायद निकै अप्ठ्यारो हुन्छ। त्यसैले सरकारले आज कुनै न कुनै ढङ्गबाट नेपालीहरूलाई असहज र अप्ठ्यारो हुने कानुन ल्याउन खोज्दैछ। सामाजिक सञ्जालहरू बन्द गर्दै गर्दा सरकारको केही अभिप्रायहरू पुरा हुन सक्ला, तर जनतालाई भने अत्यन्तै ठुलो मार्का पर्ने देखिन्छ। किनभने जनताले हरेक दिन गर्ने सञ्चार, हेर्ने सञ्चार सामग्री, समाचार, खबरहरू पाउने अधिकार र उनीहरूले आफ्ना इष्टमित्र र आफन्तसँग गर्ने दैनिक कुराकानीमा समेत यो कानुनले प्रभावित पार्नेछ। वाट्सएप, फेसबुक, भाइबर लगायतका, म्यासेन्जर लगायतका सामाजिक सञ्जाल चलेन भने हुने त्यही नै हो। त्यसकारण यो घटनालाई, विशेष गरी सरकारले लिएको यो निर्णयलाई यो देश विकासको बाटोमा भन्दा पनि देश पछाडि धकेलिँदैछ, उनीहरू चाहिँ बिस्तारै ढुङ्गे युगमा प्रवेश गर्न खोज्दैछ भन्ने तर्फबाट यो कुरालाई अँगालिएको छ। बिस्तारै भोलिको दिनमा फोन संवादबाट सरकारको विरुद्धमा कुराकानी गर्यो भन्ने थाहा पाए पश्चात सम्भवतः त्यो फोनलाई पनि बन्द गरेर चिठी लेख्न पर्ने बाध्यात्मक परिस्थिति बनाइदिन सक्छ। कल्पना गर्नुहोस् न, तपाईँले सित्तैमा अहिले आफ्नो घरमा भएको इन्टरनेटबाट छोराछोरीसँगको फोन संवाद, सञ्चार सामग्री, आफूले चाहेको फिल्म लगायतका सञ्चार सामग्री हेरिराख्नु भएको तपाईँलाई अब बिस्तारै सरकारले पैसा तिरेर टेलिभिजनै हेर्न पर्ने बाध्यता बनाएको छ। हरेक दिन 10 रुपियाँ 20 रुपियाँमा पत्रिका किनेर सीमित सरकारका नियन्त्रणमा रहेका सञ्चार संस्थाहरूले, कर्पोरेट मिडियाहरूले छापेको समाचार मात्रै हेर्न र सुन्न पाउने, पढ्न पाउने बाध्यता सरकारले बनाउन खोजिराखेको छ। कल्पना गर्नुहोस् न, तपाईँको मोबाइलमा कुनै पनि सञ्चार सामग्री आएन, युट्युबबाट हेरिराख्नु भएको समाचार, फेसबुकबाट हेरिराख्नु भएको समाचार, दैनिक रूपमा टिकटकबाट पाइराख्नु भएको अपडेटहरू पाउनु भएन भने तपाईँले आफ्नो दैनिक सञ्चार सामग्री सुन्नको निम्ति फेरि टेलिभिजन किन्न पर्छ। टेलिभिजन मात्र किनेर पनि काम हुँदैन, अब तपाईँले डिस होम अथवा अन्य टेलिभिजन हेर्ने डिसहरू किन्न पर्छ। त्यसमा केही सीमित टेलिभिजन हुन्छन् जुन सरकारको नियन्त्रणमा छ, सरकारले भनेअनुसारको सञ्चार सामग्रीहरू देखाउँछन्। हरेक दिन पत्रपत्रिका किन्न नेपालीहरू बाध्य हुनेछन्, किनभने सामाजिक सञ्जालबाट दैनिक प्राप्त भइराखेको समाचारहरू, सञ्चार सामग्रीहरू अब बन्द हुनेछन्। कल्पना गर्नुहोस् न, फेसबुक, टिकटक, युट्युब बन्द हुन बित्तिकै अब तपाईँले दैनिक 10 देखि 20 रुपियाँ तिरेर सीमित सरकारले नियन्त्रण गर्न सकिने, आफूले चाहेको समाचारहरू हेर्न सकिने वातावरण सरकारले बनाउन खोज्दैछ। कल्पना गर्नुहोस् न, त्यो दिन पनि धेरै कुरामा अब असहजताहरू आउँदैछ। यो खबर बाहिरिरहँदा, यो कुराहरू आइरहँदा धेरैजनाले अब नेपाल ढुङ्गे युगतर्फ फर्किन लागेको, अब बिस्तारै सरकारले अब हामीले सकेनौँ राजा आऊ भन्ने, राजाले सकेन राणा आऊ भन्ने, त्योभन्दा अगाडि अब यो ठुलो देश के काम 22 24 राज्य बनाऊ भन्ने तर्फ देश जान लागेको हो भन्दै समेत आलोचना गर्न थालेका छन्। यति बेला देशको सरकारको र सञ्चार मन्त्रालयको तीव्र गतिमा आलोचना हुन थालेको छ। धेरैजनाले सरकारले यदि सामाजिक सञ्जाल बन्द गरे यसको प्रेसर थेक्न नसक्ने समेत भनिरहेका छन्। सरकारले एकपछि अर्को अलोकप्रिय काम गरिराखेको रूपमा हेर्न थालिएको छ। नेपालमा रहेको एकमात्र नेपाल टेलिकम, सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमलाई पनि सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको तयारीमा रहेको बेला, हुन त यति बेला यो सञ्चार सामग्री तयार गर्दै गर्दा उहाँ चीनमा हुनुहुन्छ, उहाँ चीनमा जाने पूर्व तयारी भइरहेको बेला पूर्व सन्ध्यामा मात्रै नेपालको टेलिकमको सम्पूर्ण एक्सेस चाइनालाई दिएको भन्ने खबर समेत बाहिरिएको थियो। यसले समेत नेपालको सञ्चारका हकहरू, नेपालको गोपनीयता चाइनालाई हस्तान्तरण गर्नु सरकारको नियत के थियो भनेर समेत धेरैले आवाज उठाएका छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाइनाको पक्षमा सरकार गएको सबै चिजहरू, नेपालीको गोपनीयता, नेपाल टेलिकमको अस्तित्व नै चाइनालाई सुम्पनुले सरकार एकपछि अर्को अलोकप्रिय काम गर्दै गएको र जनताले पाउने सूचनाको हक, सञ्चारको हकबाट समेत उनीहरूलाई वञ्चित गर्न खोजेको रूपमा यसलाई हेरिएको छ। यसअघि पनि सरकारले, विशेष गरी सञ्चार मन्त्रालयले सामाजिक सञ्जालहरूलाई पटक पटक दर्ता गर्नको लागि मौका दिएको थियो, तर सामाजिक सञ्जालहरू कति दर्ता हुन आए पनि धेरैले नेपालमा दर्ता हुन मानेका छैनन्। मैले अघि पनि भने नेपालमा उनीहरूले गर्ने व्यवसाय छैन। तर सरकारले उनीहरूलाई दर्ता हुन नमाने पश्चात आफूहरूमाथिको अटेरी गरेको भन्दै अब बलजबरपूर्ण ढङ्गबाट बन्द गर्नेतर्फ उनीहरू लागेका छन्। अब अन्तिम पटक दर्ताका लागि आह्वान गरिएको पनि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले शुक्रबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा बताएका छन्। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिने म्याद दिई सञ्चार मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको थियो। त्यसपश्चात सञ्चार मन्त्रालयले नेपालमा दर्ता हुन बाँकी रहेका मेटा लगायतका अन्य सामाजिक सञ्जालहरूलाई समेत नेपालमा सूचीकरण हुन आउन र नेपालमा आफ्नो उनीहरूको सम्पर्क कार्यालय राख्नको निम्ति आह्वान गरेको थियो। तर उनीहरूले हालसम्म नेपालमा दर्ता हुन आउन अस्वीकार गरेका छन्। यो हुँदै गर्दा सरकारले यति बेला आफ्नो प्रतिष्ठाको द्वन्द्वको रूपमा यसलाई हेरिरहेको छ। सरकारले कुनै पनि हालतमा फेसबुक लगायतका अन्य सामाजिक सञ्जाललाई दर्ता हुन नआए अब दर्ता गर्ने तयारी अथवा खारेज गर्ने, बन्द गर्ने, नियन्त्रण गर्ने तयारी थालेको छ। यो हुँदै गर्दा धेरैजना जनताले भने अब दैनिक रूपमा आफूले उपभोग गर्ने सञ्चार सामग्री, सामाजिक सञ्जाल लगायतका दैनिक रूपमा आफ्नो परिवार, आफ्नो टाढा रहेका आफन्तहरूसँगको कुराकानीमा समेत अब सरकारले नियन्त्रण गर्ने अवस्था आयो भनेर आलोचना समेत गरिराखेका छन्। तर सरकारले पहिले पनि धेरैचोटि मौका दिएको र आफ्नो निर्णयबाट ब्याक भएको कारण अहिले पनि सरकारले यो निर्णयबाट पछाडि हट्छ कि भन्ने धेरैको चासो छ। तर सरकार यति बेला कुनै पनि हालतमा सामाजिक सञ्जाललाई बन्द गर्ने र नियन्त्रण गर्ने तयारीमा रहेको हामीले जानकारी पाएका छौँ। यो भन्दै गर्दा के नेपालमा सामाजिक सञ्जालबाट केवल हेर्नको निम्ति, सूचना पाउनको निम्ति मात्र प्रयोग भएको छ त, अथवा नेपाललाई अन्य केही फाइदाहरू पनि पुगेका छन्? थोरै यो पनि चर्चा गरौँ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार नेपालमा युट्युब, फेसबुक, टिकटक लगायतका अन्य सञ्चार अथवा भनौँ सोसल मिडियाबाट मात्र पनि नेपालमा करिब 20 अर्ब रुपैयाँभन्दा बढीको रेमिट्यान्स भित्रिएको तथ्याङ्क देखिएको छ। सरकारले यी भित्रिएको रेमिट्यान्सबाट मात्रै 2 अर्बभन्दा बढी रुपैयाँ चाहिँ सरकारले कर बापत लिएको छ। तपाईँ आफै कल्पना गर्नुहोस् न, आफूलाई गाली गरेको आधारमा नै प्रत्येक वर्ष सरकारको ढिकुटीमा 2 अर्बभन्दा बढी राजस्व तिरिराखेका सामाजिक सञ्जालहरूलाई सरकार बन्द गर्न खोज्दैछ। हुन त सामाजिक सञ्जालले तत्कालै प्रत्यक्ष रूपमा सरकारलाई कर तिरेको छैन होला, तर यहाँ रहेका कन्टेन्ट क्रिएटरहरू, मिडियाका अनलाइन पोर्टलहरू, सामाजिक सञ्जालहरूले प्रत्येक वर्ष 2 अर्ब रुपैयाँभन्दा बढी पैसा तिरिराखेको छ। सञ्चार सामग्रीहरू अपडेट हुने, अपलोड हुने सामाजिक सञ्जाल र अन्य मनोरञ्जनमूलक समाचारहरू अथवा मनोरञ्जनपूर्ण भिडियो सामग्रीहरू अपलोड गर्ने सामाजिक सञ्जाल र च्यानलहरूले समेत गरेर प्रत्येक वर्ष 30 अर्ब रुपैयाँभन्दा बढी रकम नेपालमा भित्रिने गरेको छ। सरकारले यदि यो किसिमको निर्णय ल्याएर सामाजिक सञ्जाललाई, युट्युबलाई, फेसबुकलाई बन्द गर्ने हो भने सरकारलाई त खासै ठुलो फरक नपर्ला, किनभने सरकारलाई यहाँका जनताहरूले रोजगारी पाएको हेर्न छैन, बरु विदेशै जाओस् भन्ने छ। किनभने यहाँ बसेर सरकारलाई क्याउ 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 गरेर विरोध मात्रै गरिराखेको अवस्थामा अहिले सरकार कुनै पनि हालतमा यहाँ भएकाहरूलाई टाढा पठाउन चाहन्छ। अनलाइनबाट धेरैजनाले प्रभावकारी रूपमा पत्रकारिताको रूपमा अथवा अन्य विभिन्न ढङ्गबाट सामाजिक सञ्जालको प्रयोग गरिरहँदा सरकारले यसलाई नियन्त्रण गर्नुले यो 2 या चारजना व्यक्तिलाई मात्र असर पर्ने कुरा होइन। यसले अहिलेको अवस्थामा हेर्ने हो भने सामाजिक सञ्जालको अकाउन्टलाई मात्रै हेर्ने हो भने पनि फेसबुक अकाउन्ट मात्रै करिब 1.5 करोड भन्दा बढी छन्। प्रत्यक्ष रूपमा 1.5 करोड जति जनसङ्ख्यालाई यसको प्रभाव पर्नेछ। लाखभन्दा बढी कन्टेन्ट क्रिएटरहरू छन् साना ठुला गरेर, जसले सामाजिक सञ्जालबाटै कमाएको पैसाले सरकारलाई कर तिर्नेदेखि आफ्नो परिवार पाल्नेसम्मका काम गरिराखेका छन्। प्रत्यक्ष रूपमा ती लाखभन्दा बढी कन्टेन्ट क्रिएटरहरूलाई असर पर्नेछ। कल्पना गर्नुहोस् न, आज हरेक महिना लाखभन्दा बढी कमाएर त्यसको 5% सरकारलाई कर तिर्ने कन्टेन्ट क्रिएटरहरू यदि सामाजिक सञ्जाल बन्द गर्ने हो भने ती लाखभन्दा बढी कन्टेन्ट क्रिएटरहरू कहाँ हुनेछन्? ती कन्टेन्ट हेरेर, सञ्चार सामग्रीहरू हेरेर सूचना लिने, मनोरञ्जन लिने आम जनताको सूचनाको हक कहाँ पुग्नेछ? यो गम्भीर सोचनीय विषय बनेको छ। यो विषयमा सरकारले तत्काल एउटा सोच विचार गरेर निर्णय लिन आवश्यक छ। हुन त नेपालमा दर्ता हुन सञ्चार सामग्रीहरू अथवा सञ्चार माध्यमहरू दर्ता हुन आवश्यकता छन्, सोसल मिडिया दर्ता हुन आवश्यकता छ, तर बन्द गरेर अथवा त्यो किसिमको धम्की दिएर होइन, सही ढङ्गबाट कूटनैतिक पहल गरेर उनीहरूलाई नेपालमा आउने र नेपालमा उनीहरूलाई फाइदा देखाउने काम सरकारले गर्नु आवश्यकता छ। सोसल मिडियाको आवश्यकता अथवा सोसल मिडियालाई नेपालीको आवश्यकता छैन अहिलेको अवस्थामा, किनभने उनीहरूसँग प्रशस्त रूपमा जनताहरू छन्, उनीहरूको प्रयोगकर्ता छन्। नेपालीहरूलाई सोसल मिडिया चाहिएको हो, किनभने देश तथा विदेशमा रहेका हाम्रा आफन्तहरूसँग कुराकानी गर्न, सञ्चार सामग्री हेर्न र हरेक दिन नयाँ नयाँ जानकारी र सिपमूलक कुराहरू सिक्न पनि हामीलाई सोसल मिडिया चाहिएको हो। सायद सरकारलाई पनि चाहिएको छ। आफूले गरेका कामहरू, आफ्ना सकारात्मक नकारात्मक कामहरूको प्रचार प्रसारको निम्ति पनि सरकारलाई पनि सोसल मिडियाको आवश्यकता छ। यसतर्फ सरकारले तुरुन्तै सोच विचार गरी आफ्ना निर्णयहरूलाई सच्याउन आवश्यक देख्छौँ। यो खबर तपाईलाई कस्तो लागेको छ, यो जानकारी कस्तो लागेको छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकवृन्द। निरन्तर खबर र जानकारीहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोस्।